नमस्कार साथीहरू, सबैलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी यो काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वार्ड नम्बर 3 स्थित रिठे चौरमा चाहिँ वृक्षारोपण यसरी कार्यक्रम गरिरहेका छौँ, सञ्चालन गर्दैछौँ असार 15 को दिनमा। यहाँ हाम्रा वातावरण तथा भू संरक्षण विभागका पदाधिकारीहरू साथीहरू पनि हुनुहुन्छ। यहाँ जम्मैजना बिरुवा यसरी रोपिरहनु भएको छ। वडाका सदस्यहरू उहाँहरू सबैजना चाहिँ यसरी वनमा आज वृक्षारोपण, सामूहिक वृक्षारोपण कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। यहाँ सबै देख्न सक्नुहुन्छ, यहाँ धेरै थरीका बिरुवाहरू छन् रोपिएको छ। धुपीहरू, तित्रीहरू, अमिलो फलफुलका बोट बिरुवाहरू चाहिँ संरक्षण गर्नका लागि यसरी पर पर साथीहरू यहाँ हुनुहुन्छ।
हो र कन्दै खनेको थियो त।
संरक्षण गर्ने तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर साथ पनि दिनुहोला, सपोर्ट गर्नुहोला। यो नयाँ ऊ छ।
अहिले के रोप्नु?
मैले खै त्यो के को बोट हो, बेलै होला। यहाँ चाहिँ आज दही चुर्या कार्यक्रम पनि छ रिट्टे चौरमा। सबैजना हेर्ने साथीहरूलाई स्वागत पनि छ। यसरी चाहिँ धेरै उहरू हामीले वृक्षारोपण गरेका छौँ आज। यो झरीको मौसममा सर्नलाई पनि सजिलो हुन्छ। एकदम मनोरम दृश्य पनि छ। हामी यहाँ पारी देख्न सक्छौँ, उता त्यहाँ पारी चाहिँ बिपी हाइवे बनेपा सिन्धुली
ठाउँ छैन, बोकेर मात्रै रोप्नु पर्दैन नि, घर रोप।
बर्दिवास जाने बाटो हो, त्यहाँ परबाट देखिन्छ।
इम्ली त यहीँ रोप्नुपर्छ, इम्ली त यतै। यतै रोप न, यतै रोप।
बृहत वृक्षारोपण अभियान सञ्चालन भइरहेको छ यो नमोबुद्धको रिट्टे चौरमा।
तलतिर चाहिँ लाउनु हुँदैन बिरुवा, यतै।
यो हामीले अहिले देखिरहेका यो सिमलको रुख छ यहाँ। यो 94 वर्ष पुरानो रहेको छ, एकदम ठुलो। पहिला चाहिँ अझ ठुलै थियो यो, अहिले चाहिँ अलि हाँगाहरू काटेको भएर अलि सानो देखिन्छ, त्यही पनि ठुलै छ यो। सबै साथीहरू यहाँ नगरको आयोजनामा भू वातावरण तथा भू संरक्षण विभाग बमर महलको आयोजनामा चाहिँ तपाईँको यो सञ्चालन भएको छ। एकदम तीव्र रूपमा यहाँ वृक्षारोपणको लागि भनेर चाहिँ बोट बिरुवाहरू पनि उमारेको छ। यहाँ धेरै प्रकारका बोट बिरुवाहरू देख्न सक्नुहुन्छ साथीहरू। म जाँदैछु भर्खरै, यहाँ देखाउँदैछु हजुरहरूलाई, देखाउँछु। एकदम सहभागिता, जनश्रमदानको पनि एकदम सहभागिता रहेको जानकारी गराउँछु।
हात धुन यता जाउनु है, अनि अहिले चिउरा खानुपर्छ, यता आउनु।
एकदम तारजाल बारी बारेर एकदम सुरक्षित तरिकाले
नर्सरी नि हेर्नु पर्यो नि, लाउनु।
नर्सरी यहाँ वृक्षारोपण गर्नको लागि चाहिँ बोट बिरुवाहरू पनि उमारिरहेको यहाँ हामीले पाउँछौँ। यहाँ चाहिँ हामीले पहिला चिप्लेटी खेल्थ्यौँ, यहाँ पनि वृक्षारोपण हुँदैछ अहिले चाहिँ होइन। सानोमा खुब चिप्लेटी खेल्ने ठाउँ यो।
यस्तो नि मानव त हुन्छ, कसैले त्यहाँ बुताभित्र लुकाइछन्। यस्तो छोटो कोदोहरू कहिले पनि उँभो लाग्दैन।
के भयो?
कहिले।
हाम्रो चाहिँ यो सामूहिक टोली यहाँ हुनुहुन्छ। ल सबैजना मुसुक्क हाँसौँ त यता हेरेर। सबै साथीहरू हुनुहुन्छ हाम्रो वडाको टिमहरू।
भइसक्यो।
धन्यवाद ल। फोटो त म कहाँ आएर त पठाइहाल्छु।
धेरै प्रकारका बिरुवाहरू पनि उत्पादन भएको छ यसरी।
उतै जानु, उतै जानु, दही चिउरा बन्नु लाग्यो, उतै, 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 बाहिर, बाहिर, मिल्छ, मिल्छ।
यो चाहिँ धेरै थरीका यहाँ बिरुवाहरू, यो कोइरालको बिरुवा रहेको छ, यहाँ धुपीको बिरुवाहरू रहेको छ। एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पर परसम्म धेरै थरीका बोट बिरुवाहरू उत्पादन चाहिँ गरेर यो वृक्षारोपण गरेर जुन अहिले यो बाढी पहिरोले मचाइरहेको छ भूक्षय भएर, त्यसको लागि चाहिँ संरक्षण गर्नको लागि एकदम उत्पादन भइरहेछ। यहाँ पनि भर्खरै यो साना साना बिरुवाहरू देख्न सक्नुहुन्छ, भर्खरै उत्पादन भइरहेका छन् यिनीहरू चाहिँ धेरै प्रकारका। यहाँ यताको चाहिँ आज रोप्ने काम गऱ्यौँ हामीले र यसलाई पनि बिस्तारै रोप्ने कार्यक्रम छ हाम्रो।
दुईटा बिरुवा होला ल।
के को बिरुवा हो यो? लप्सीको बिरुवा,
यो लप्सी ए नानी,
लप्सी पनि छ यहाँ, इपिलहरू।
यो लप्सी यो ग्यारेन्टी लप्सी होइन, फल्ने ग्यारेन्टी हो। त्यो हुन्छ, कोही कोही नफल्ने पनि यो
नफल्ने नि हुन्छ।
भिडियो हो यो, युट्युब च्यानलमा आउँछ। हाम्रो मेयर साहब पनि हुनुहुन्छ यहाँ, आज वृक्षारोपणको प्रमुख अतिथि। यहाँ बृहत वृक्षारोपण सम्पन्न गरिएको छ। आज सबै साथीहरूले चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गरेर अझ सल्लाह सुझावहरू दिनलाई म अनुरोध गर्दछु।